जसले कि दल एउटा चाहिँ के छ भन्दाखेरि स्थापना गरेर दललाई एक वर्ष टिकाउन नसक्नेहरूले यहाँ परिवर्तनको नारा दिँदैमा चाहिँ के परिवर्तन हुन्छ? पार्टी खोल्ने भनेको चिज यो नाङ्लोमा चाहिँ पसल खोल्ने जस्तो होइन के।
आफूमाथि गम्भीर प्रश्न उठाएपछि रबिन्द्र मिश्रले आफूले पनि केही प्रश्न नसोधिकन बस्न नसकेको भन्दै सामाजिक सञ्जालमा ती प्रश्नहरू सार्वजनिक गर्नुभएको छ। हुन त बिचरा आफ्नै शुभेच्छुक सदस्य नेताको हातखुट्टा गिन्ने घाँटी रेट्नेहरूलाई भोट देऊ भन्दै हिँड्नु परेको छ, यो त अति भएन र भन्या। नमस्कार, देश जगतको समाचार अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी विशेष प्रसङ्गहरूमा विशेष अपडेट लिएर उपस्थित हुने गर्छौँ। काङ्ग्रेस नेता एवं प्रतिनिधि सभा सदस्य प्रकाशमान सिंहले विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष एवं काठमाडौँ क्षेत्र नम्बर 1 बाट गएको प्रतिनिधि सभामा आफ्ना प्रतिस्पर्धी रहेका रबिन्द्र मिश्रलाई घोचपेच गर्दै विभिन्न टिक्का टिप्पणी गरेपछि रबिन्द्र मिश्रले 15वटा प्रश्न सार्वजनिक गर्नुभएको छ। शनिबार एक कार्यक्रमलाई सम्बोधन गर्दै काङ्ग्रेस नेता प्रकाशमान सिंहले रबिन्द्र मिश्रप्रति कटाक्ष गर्दै राजनीतिक दल खोल्नु नाङ्लोमा पसल थाप्नु जस्तो नभएको भन्दै 2 वर्ष आफ्नो पार्टी टिकाउन नसक्नेले प्रतिनिधि सभामा जितेर के गर्छन् भन्ने टिप्पणी गर्नुभएको थियो। गएको प्रतिनिधि सभा निर्वाचनमा रबिन्द्र मिश्रले कडा टक्कर दिएका कारण प्रकाशमान सिंह चुनाव नजिकै गर्दा केही तर्से जस्तो देखिएको छ। यसको उपज हुन सक्छ मिश्रमाथि प्रकाशमान सिंहले लगाएको टिप्पणी र प्रकाशमान सिंहको टिप्पणी सार्वजनिक भएपछि रबिन्द्र मिश्रले प्रकाशमान सिंहलाई 15वटा प्रश्न सोध्दै सामाजिक सञ्जाल फेसबुक लगायतबाट प्रतिवाद गर्नुभएको छ। आफूमाथि गम्भीर प्रश्न उठाएपछि रबिन्द्र मिश्रले आफूले पनि केही प्रश्न नसोधिकन बस्न नसकेको भन्दै सामाजिक सञ्जालमा ती प्रश्नहरू सार्वजनिक गर्नुभएको छ। उहाँले अहिलेसम्म प्रतिनिधि सभामा 3 पटक जितेर अहिलेसम्म के के गर्नुभयो लगायतका प्रश्न सार्वजनिक गर्नुभएको छ। हामीले अबको क्रममा विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रबिन्द्र मिश्रले सार्वजनिक गर्नुभएको प्रकाशमान सिंह लक्षित 15 प्रश्नहरू जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ। रबिन्द्र मिश्र लेख्नुहुन्छ, मलाई व्यङ्ग्य गर्ने वरिष्ठ नेतालाई 15 प्रश्न। लगातार 15 वर्ष अर्थात् 3 पटक सांसद भइसकेका एकजना वरिष्ठ नेताले मलाई नराम्रैसँग व्यङ्ग्य गर्नुभएछ। उहाँले यसअघिको चुनावमा त मेरो दिवंगत बुबालाई घोचपेच गर्नुभएको थियो, अहिले मलाई गर्नुभएछ, त्यो चाहिँ ठिकै भयो, तर उहाँलाई केही प्रश्न सोध्न मन लाग्यो। 1 नम्बरमा लेख्नुहुन्छ, 15 वर्ष सांसद हुँदा संसद चलेका कुल दिनहरूमा तपाईँ कतिपटक संसदमा उपस्थित हुनुभयो? उपस्थित नभएको दिनको भत्ता खानुभयो कि खानु भएन? मिश्रले दोस्रो प्रश्न राख्नु भएको छ, संसद भनेको देशको नीति नियम बनाउने थलो हो। तपाईँले तात्कालिक र दूरगामी राष्ट्रिय महत्त्वका के के विषयमा कतिपटक बोल्नुभयो? बोल्नका लागि मात्र बोल्नुभयो कि त्यसको कुनै ठोस परिणाम पनि आयो? 3 नम्बर प्रश्न छ, तपाईँ देशको राजधानी काठमाडौँको 15 वर्षदेखिको सांसद, राजधानी सहरलाई व्यवस्थित रूपमा पूर्वाधार विकास गर्न, सफा सुग्घर धुलो धुवाँ नियन्त्रित, ट्राफिक जाम न्यून बनाउन, खुला क्षेत्र जगेर्ना गर्न संसदमा कतिपटक आवाज उठाउनुभयो? फेरि तपाईँ त कुनै बेला वातावरण मन्त्री पनि हुनुहुन्थ्यो। चौथो प्रश्न छ, काठमाडौँ सम्पदाको सहर हो, सम्पदा संरक्षणका लागि संसदमा कुनै आवाज उठाउनु भयो कि? मिश्रले पाँचौँ प्रश्न राख्नुहुन्छ, बागमती नदी तपाईँको पनि निर्वाचन क्षेत्र भएर बग्छ। तपाईँ युवा हुँदा बागमती नदीको पानी पिउन मिल्थ्यो, अहिले छुन पनि हिचकिचाउनु पर्छ। नदी नाला सफाइका लागि केही काम गर्नुभयो? मिश्रले 6 नम्बरमा प्रश्न राख्नु भएको छ, त्यो सांसद विकास कोष भन्ने छ नि, त्यो खासमा बहालवाला सांसदलाई ठेकदार बनाउन अर्को चुनाव जित्न सजिलो होस् भनी राज्यको ढुकुटीबाट अरबौं खर्च हुने गरी छुट्याइएको बजेट हो। तपाईँले त्यो लिनुभयो कि भएन? वास्तवमा भन्ने हो भने तपाईँले संसदमा त्यसको घनघोर विरोध गर्नु पर्थ्यो नि अघि। 7 नम्बरमा लेख्नुहुन्छ, तपाईँ मन्त्रीदेखि उपप्रधानमन्त्रीसम्म हुँदा सुशासन, भ्रष्टाचार नियन्त्रण र सेवा प्रवाहका लागि केही काम गर्नुभयो कि? सुशासनका लागि सरकारी कर्मचारीहरूको दलीय युनियन हुनु हुँदैन भन्नुभयो। अनि नि तपाईँको पार्टीको विद्यार्थी सङ्गठनले विश्वविद्यालयमा 3 वर्षमा 300 दिन तालाबन्दी गर्दा र बेला बखत तोडफोडमा उत्रिँदा विरोध गर्नुभयो?
मिश्रले आठौं प्रश्न राख्नुहुन्छ, इमान्दार र स्वच्छ छवि भएको नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीलाई राजनीतिक स्वार्थका कारण महाअभियोग लगाउँदा त्यसको विरुद्ध बोल्नुभयो कि? नवौं प्रश्न छ, साँच्ची नेपाली पुरुषसँग विवाह गरे लगत्तै विदेशीलाई नागरिकता दिने तर देशभित्रकै महिला र पुरुषलाई विभेद गर्ने नागरिकता विधेयक तथा एमसीसी एसपीपी बारे चाहिँ तपाईँको धारणा के रह्यो? मिश्रले सिंहलाई दशौं प्रश्न सोध्नुहुन्छ, द्वन्द्वकालमा बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्ने, त्यतिबेला भएका जघन्य अपराधका पीडितलाई न्याय दिलाउने सम्बन्धमा जुन अत्यधिक ढिलासुस्ती भएको छ त्यसबारे खै तपाईँले कतै केही गर्नु भएन? त्यो त गम्भीर विषय हो नि, अलि चासो दिनु पर्थेन? 11औं प्रश्न छ, हुन त बिचरा आफ्नै शुभेच्छुक सदस्य नेताको हातखुट्टा गिन्ने घाँटी रेट्नेहरूलाई भोट देऊ भन्दै हिँड्नु परेको छ, यो त अति भएन र भन्या। 12औं प्रश्न लेख्नुहुन्छ, तपाईँ पार्टीको उपसभापति र महामन्त्री हुँदा पार्टीभित्रको विकृति हटाउन, पार्टीको आर्थिक पारदर्शिता बढाउन केही गर्नुभयो? मिश्रले सिंहलाई 13औं प्रश्न सोध्नुहुन्छ, अनि गत महाधिवेशनमा तपाईँले आफन्तलाई लाभ हुन्छ भनेर अन्तिम घडीमा बेइमानी गर्दा तपाईँको पार्टीमा नयाँ नेतृत्व आउन नसकेको होइन? मिश्र 14औं प्रश्न सोध्नुहुन्छ, झन्डै एउटा कुरा बिर्सिएको, गएको निर्वाचनमा एकजना नैतिकताहीन पत्रकारलाई मेरा विरुद्ध श्रृङ्खलाबद्ध रूपमा लेख लेख्न लगाउने चाहिँ को रे? तपाईँले चिन्नुभएको छ भन्ने सुनेको थिएँ, छ भने बताइदिनुहोस् न कृपया। त्यस्तै 15औं प्रश्न सोध्नु भएको छ, तपाईँले मलाई 2 वर्ष पनि पार्टी टिकाउन नसक्ने भन्नुभएछ, मैले त बीपी कृष्णप्रसाद र गणेशमानहरूको आदर्श नै यो देशको हितमा रहेछ भन्ने बोध भएपछि मार्ग परिवर्तन गरेको हुँ। गत स्थानीय चुनावमा नराम्रो नतिजा आएपछि अध्यक्ष पदबाट राजीनामा दिएको हुँ। मिश्र 15वटा सवाल र प्रश्न राखिसके पछाडि लेख्नुहुन्छ, तपाईँले त ती तिनै महान नेताका आत्मा मारिदिनु भयो। 15 वर्ष सांसद, मन्त्री, उपप्रधानमन्त्री, पार्टीको उपसभापति, महामन्त्री भएर खै केही गर्न सक्नु भएन। मौका पाए कोही नबस्ने देश बनाउनु भयो। राष्ट्रपतिदेखि प्रधानमन्त्री, सर्वोच्च प्रहरी प्रशासन, अख्तियार सबैलाई राजनीतिकृत, भ्रष्ट र असक्षम बनाइदिनु भयो। खै के भनौँ, अहिले बेकारमा मलाई व्यङ्ग्य गर्नुहुन्छ। मैले त पार्टी अध्यक्षबाट राजीनामा दिएँ, तपाईँ चाहिँ राजनीतिबाटै राजीनामा दिने कि? मनमा खर्र आएको मात्र लेखेको हुँ, अहिलेलाई यति नै, छुटेका कुरा पछि गर्दै जाउँला। नमरी बाँचे कालले साँचे भेटौँला कुनै दिन भनेर तपाईँको व्यङ्ग्य योग्य नवराजनीतिकर्मी रबिन्द्र मिश्र भनेर उहाँले लेख्नु भएको छ। र मिश्रले यी प्रश्नहरू राखिसके पछाडि उहाँको सामाजिक सञ्जाल फेसबुकमा केही जवाफहरू अथवा केही टिप्पणीहरू पनि आएका छन्। प्रकाशमान सिंहले रबिन्द्र मिश्रप्रति गरेको व्यङ्ग्य र मिश्रले सिंहप्रति राखेका यी प्रश्नहरूको बारेमा तपाईँ के भन्नुहुन्छ? आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा राख्नुहोला। साथै हाम्रो सामग्री मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु।